त्यो भात खाँदै हेर्दै गर्छु। मोबाइल बनाएको त्यति नसुनेको क्या आवाज।
उहाँका कदमहरू स्वेच्छाचारितातर्फ उन्मुख छन् भनेर हामीले लगातार भन्दै आयौँ। उहाँमा सहिष्णुताको संस्कृति छैन। प्रधानमन्त्रीमा संवाद गर्ने, विपक्षीसँग पनि छलफल गर्ने, विमर्श गर्ने, के गरौँ, तपाईँहरूको राय के छ भन्ने कुरा गर्ने संस्कृति उहाँमा देखिएन। 2/3 बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले विपक्षी दलको नेतालाई पनि सँगै राखेर, विपक्षी दलको सांसदहरूलाई पनि सँगै राखेर के गर्दा देशको भलो हुन्छ, के गर्दा यो कोरोनाको संक्रमणबाट मुक्ति पाउनका निम्ति सारा देशको शक्तिलाई एकत्रित गर्न सकिन्छ, आउनुहोस् एक ठाउँमा उभिएर निर्णय गरौँ भन्दा प्रधानमन्त्री के कमजोर देखिनुहुन्थ्यो? प्रधानमन्त्री त बलियो देखिनुहुन्थ्यो। यत्रो बेरोजगारीको समस्याले देशका युवाहरू चाहिँ रोजगारी नपाएर फेरि विदेशतर्फ जाने परिस्थिति बन्न थाल्यो। के गर्दा देशभित्र, के गर्दा देशको कृषिको अर्थतन्त्रलाई आधुनिकीकरण गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। अब हाम्रो निम्ति राजनीतिको मुद्दा झगडाको मुद्दा भए, लोकतन्त्र हाम्रो निम्ति सबैको निम्ति साझा चौतारी बनेको छ भन्ने बाटोतर्फ प्रधानमन्त्री जानुभएको भए प्रधानमन्त्री कमजोर हुनुहुन्थ्यो कि बलियो प्रमाणित हुनुहुन्थ्यो? प्रधानमन्त्रीको त जय जयकार हुन्थ्यो। तर दुर्भाग्य, प्रधानमन्त्रीजीले विपक्षीसँग परामर्श गर्ने कुरा त परै छोडिदिनुहोस्, उहाँले आफ्नै पार्टीसँग पनि परामर्श गर्नु भएन, आफ्नै पार्टीका नेताहरूसँग पनि छलफल गर्नु भएन भन्ने आरोप खेपिराख्नु भएको छ। त्यसैले नेकपा एमालेसँग सहकार्य गर्दा, एकता गर्दा प्रचण्डले गुणगान गर्ने ओलीजी अहिले प्रचण्डजीको आँखामा सबैभन्दा ठुलो तानाशाहमा रूपान्तरित हुनुभएको छ। त्यसैले राष्ट्रवादको चर्को कुरा गर्नेहरूले कहिले हिन्दुस्तानबाट कहिले चीनबाट गुरु मन्त्रणा गरेर नेपाली जनताहरूलाई टुक्रा टुक्रामा विभाजित गरेर नेपाली जनताको जीवन र भाग्यलाई अन्धकारतर्फ धकेलेर जीवन र जीविकाका समस्याहरूलाई डरलाग्दो त्रासदीपूर्ण ढङ्गमा पुर्याएर आज देशको सबैभन्दा ठुलो तानाशाह बन्ने बाटोतर्फ गएको सत्य प्रमाणित भएको हामीले देखिराखेका छौँ। यो हाम्रो आरोप होइन, उहाँका सहकर्मीहरूले लगाएको चाहिँ यो आरोप हो। तर म दोहोऱ्याएर भन्छु, यो ठाउँसम्म केपी शर्मा ओलीलाई पुर्याउनका निम्ति जति यो अपराधको निम्ति केपी शर्मा ओलीजी स्वयं जिम्मेवार हुनुहुन्छ, प्रचण्डजी र माधव नेपालजी यो अपराधको निम्ति तपाईँहरू पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ। त्यसैले काङ्ग्रेसले कम्युनिस्टको कुनै घटकसँग पनि सहकार्य गर्दैन। यो विपदको बेलामा हामी केवल एउटा पक्षसँग सहकार्य गर्छौँ, त्यो पक्ष भनेको जनता हो। मैले अघि पनि भने, हामी जनतालाई जागा बस्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छौँ। हामी प्रशासन संयन्त्रलाई निष्पक्ष भएर, हामी प्रहरी प्रशासनलाई निष्पक्ष भएर बस्नुहोस् भन्न चाहन्छौँ। हामी विकासको जिम्मा पाएका स्थानीय सरकारहरूलाई निष्पक्ष भएर जनताका अपेक्षा अनुसारका कामहरू गर्नुहोस् भन्न चाहन्छौँ। केपी शर्मा ओलीजीले चाहिँ सार्नु भएको भेदभावको संक्रमण स्थानीय सरकारसम्म नल्याउनुहोस् भन्न चाहन्छु। चौथो वर्षमा प्रवेश गर्न आँट्दैछ रत्नगरको स्थानीय सरकार। विकास निर्माणका कामले कति गति लिएको छ यो ठाउँमा, कति भेदभाव भएको छ, कति पार्टीकरण गर्ने प्रयत्न भएको छ। र आज सारा देश नेकपाको यो कार्यशैलीले गर्दा विकासको खर्च सरकारले चाहे जस्तो भएको छैन। 0.2% को आर्थिक वृद्धि हुने ठाउँमा देशलाई उहाँहरूले पुर्याउनु भएको छ। लाखौंको संख्यामा गरिबीको रेखामुनि दशौं लाख नेपालीहरूलाई धकेल्ने ठाउँमा उहाँहरूले पुर्याउनु भएको छ। सरकारसँग ढुकुटीमा पैसा छ, तर यो सरकारसँग जनताको विकास गर्ने दृष्टि छैन। यो पैसालाई उहाँहरूले पार्टीको हितका निम्ति प्रयोग गर्नुभएको छ। समृद्ध नेपाल र सुखी नेपाली भन्ने प्रधानमन्त्रीको नारा समृद्ध नेकपा पार्टी र दुखी नेपालीमा रूपान्तरित भएको छ। आज नेपाली जनताहरू हाँस्न सक्ने अवस्थामा छैनन्। श्रम गर्ने श्रमजीवीहरूका निम्ति रोजगारीको अवसर छैन, न्यूनतम ज्याला पाइराखेको छैनन्, किसानहरू आफ्नो उपजको मूल्य पाइराखेका छैनन्।
किन प्रधानमन्त्रीले निर्वाचनको घोषणा गर्ने बित्तिकै तेलको मूल्य किन बढ्छ, खाने तेल किन महँगो भएको छ? अगर यो भ्रष्टाचार होइन भनेदेखि के हो प्रधानमन्त्रीज्यू? किन तपाईँको पार्टीका आसेपासेहरू जनताको स्वास्थ्य सामग्रीहरू खरिद गर्नका निम्ति भ्रष्टाचारको आरोपमा मुछिन्छन्? किन तपाईँका मन्त्रीहरू हवाईजहाजका यन्त्रहरू चाहिँ यहाँ ल्याउने मुद्दामा मुछिन्छन्? 70 करोडको दलाली गर्दै गरेको मन्त्री किन तपाईँको आसपासमा बसेर नेपाली जनताहरूको भाग्य र भविष्यसँग खेलवाड गर्दै गरेको अवस्थामा हामी देख्छौँ? किन निर्माणका सामग्री आज हठात के कारण छ? एउटा टिप्परमा जाने गिट्टी तपाईँलाई आज चाहिँ महँगो भएको छ। किन फलामको छड आज महँगो भएको छ? किन तरकारीको मूल्य आज के कारण बढ्नुपर्ने कुनै कारण छैन। तर यो सरकारको तपाईँलाई लाचारीपन, यो सरकारको स्वेच्छाचारिता, शासन गर्न नजान्ने कम्युनिस्टहरूको संस्कार र शैलीले देशलाई आज यो दुर्गतिमा पुर्याएको छ। त्यसैले हामी यो विधि मिचिएको बेलामा, धर्म मिचिएको बेलामा महाभारतमा एउटा प्रसङ्ग छ, हेर्नुहोस्।